मेरा युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, गुड मर्निङ, टासी दिलेक, म लोपेन टासी छेपेल। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यदि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियोमा मैले 2 दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार चैत्र 30 गते अप्रेल 13 तारिक छेपा निसु चाडुक अर्थात् टिबेटन दोस्रो महिना ओ धावाको चाहिँ 26 गते, यो टिबेटन महिना चाहिँ विशेष गरेर फलाम सर्व महिना चलिरहेको छ। तिथि चाहिँ कृष्ण एकादशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि दिनको खाम चाहिँ पानी खाम, वर्ग चरा वर्ग परेको छ। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग दुईवटा परेको छ। 4 बजेर 18 मिनटसम्म सा छु माटो पानी यो दुईवटा भेटभागको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ, सिन्धुकी भनेर भनेको छ। अझै पनि लामो लाइन छ, मैले त्यो लाइन चाहिँ अहिले यहाँ पढिनँ किन भन्दाखेरि मैले अस्तितिर पढिसकेको थिएँ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि एकदम आनन्दै आनन्द हुन्छ, मनोरञ्जनहरू गर्नुको लागि राम्रो। विशेष गरेर चाहिँ हामीले चाहिँ गर गहनाहरू लाएर नयाँ नयाँ लुगाफाटाहरू लगाएर यसरी अब रमाइलोहरू गर्ने, भोज भतरा खाने, पिकनिकहरू खाने है, अनि राम्रो राम्रो लगाएर चाहिँ अरूहरूलाई देखाउने हुन्छ नि हैन, त्योहरू गर्नुको लागि चाहिँ एकदम राम्रो भनेर चाहिँ योगले बताएको छ। पहिलो योगले एकदम राम्रो छ योग। हामीले यो योगको बेलामा चाहिँ अब राम्रो छ भनिसकेपछि जे गर्दा पनि मिल्ने भनेर चाहिँ हामीले बुझ्नुपर्छ। दोस्रो योग 4 बजेर 18 मिनट पछिको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि छु नि अर्थात् पानी पानी यो दुईवटा भेट भएको योग परेको छ, अमृत योग परेको छ। दोस्रो योग पनि राम्रो योग परेको छ। यहाँनिर के भनेको रहेछ त्यो बुझौँ है त। यो चाहिँ मैले पढ्छु। छुनी छेबी दुई चाहिँ जोरो दुई चाहिँ जोरबे छेतो फेल मेन्जुर ठुइजे बाकमा लेन छेवाङ छेडुप छोगादाङ न्येन्दाङ छोङके फेलले साङ भनेर चाहिँ भनेको रहेछ। अब यसको अर्थ के हो त भन्दाखेरि चाहिँ त्यसरी चाहिँ पानी पानी भेट भयो भने चाहिँ अमृत हुन्छ अरे। अमृत चाहिँ भयो भने चाहिँ छेतो फेल हाम्रो आयु र बलहरू चाहिँ वृद्धि हुन्छ अरे। अनि यहाँनिर मेन्जुर ठुइजे भनेर भनेको छ नि हैन। मेन्जुर भनेको चाहिँ के हो त भन्दाखेरि हामीले औषधिहरू गर्न सक्छौँ अरे। हामी बिरामी हुन्छौँ नि त, हामी बिरामी भइरहेको हुन्छ, हामीले औषधि गर्नुपर्ने हुन्छ, हस्पिटलमा गएर चाहिँ अब त्यसरी चाहिँ अब हस्पिटल भर्ना गर्नुपर्ने ओर्ने हुन्छ नि त। यो दिनमा गऱ्यो भने चाहिँ एकदम राम्रो है, मेन्जुर भनेर भन्दैछ नि त। अनि हामीले चाहिँ अपरेसनहरू गर्नु छ भने पनि यस्तो बेलामा चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ। अनि ठुइजे भनेर भनेको छ। ठुइजे भनेको चाहिँ हामी अशुद्ध भएर चाहिँ हामीले यो बेलामा चाहिँ नुहाइ धुवाइ गऱ्यो भने चाहिँ एकदमै सफा हुने, हामीमा ढिप लागेको छ भने त्यो हटेर जाने, अमृतले धोएको जस्तै हुने हो, त्यस्तो चाहिँ हुने रहेछ है। अनि त्यो रहेछ। अनि भागमा लेन भनेर भनेको छ। कसैले पनि अब विवाह गर्न चाहनुहुन्छ, केटी माग्नु जानु चाहनुहुन्छ अथवा यता लिएर चाहिँ घरमा भित्राउनु चाहनुहुन्छ भने चाहिँ ऊ भागमा लेन भनेर भनेको छ। भागमा लेन भनेको चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ मग्नी गर्न गएर चाहिँ अब लिएर आएर यता घरमा गृह प्रवेश गराउने, आफ्नो अब अर्धाङ्गिनी बनाएर है, हो त्यसको लागि राम्रो रहेछ। छेवाङ छेडुप छोगादङ भनेर भनेको चाहिँ छेवाङ भनेको आयुको अभिषेक, आयुको वाङ थाप्नुको लागि पनि राम्रो। छेडुप छोगा भनेर भन्दैछ। छेडुप भनेको के हो? आयुको साधना पूजा चाहिँ गर्नुको लागि पनि राम्रो भनेर भनेको छ। न्येन्दङ छोङ्के फेल्लेसाङ भनेर भन्दैछ। यहाँनिर न्येन भनेको के हो? आफ्नो आफन्तहरू भनेको, आफन्तहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू खानुको लागि राम्रो हो भनेर चाहिँ यहाँ भनिरहेछ है। अनि छोङ्के भनेर भनेको छ, अर्थात् यसको चाहिँ अर्थ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ छोङ भनेको चाहिँ व्यापार भनेको, कुनै पनि सम्बन्धित व्यापारहरू गर्नुको लागि राम्रो भयो भने फेल्लेसाङ अझै त्यो व्यापारलाई अथवा कुनै पनि कामलाई चाहिँ हामीले चाहिँ वृद्धि गर्नुको लागि राम्रो हो भनेर भन्दैछ। जस्तै अब उदाहरण, एउटा सानो पसल खोलेको छ, व्यापार गर्दैछ अरे, त्यो व्यापारबाट चाहिँ केही हामीले लाभ कमाएर चाहिँ फेरि अर्को ठाउँमा पनि त्यो व्यापार खोल्नु, त्यहाँदेखि फेरि अर्को ठाउँमा पनि खोलेर चाहिँ हामीले त्यसरी चाहिँ बढाउँदै लान्छ नि, त्यो गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर अनि दोस्रो योगले बताएको रहेछ है। दोस्रो योगको चाहिँ मैले एक एकवटा गरेर तपाईँहरूलाई यहाँ जे लेखेर आएको छ त्यो बताइदिएँ। पहिलो योगको चाहिँ मैले पहिला बताइसकेको छु है, त्यो अहिले त्यो नपढिकन चाहिँ मैले फेरि नेपालीमा त्यतिकै भनिदिएँ पहिलो योगको चाहिँ। अर्को चाहिँ धुङ भनेर परेको रहेछ, अर्थात् शुभ लाभ हुने दिन है। यो धुङ परेको बेलामा चाहिँ एकदम शुभ लाभ हुने, राम्रो हुने।
हो त्यस्तो परेको रहेछ। र यो दिनमा अर्को के के गर्नु हुँदैन भन्दाखेरि चाहिँ खार भनेर परेको छ। यो दिनमा चाहिँ हामीले घर बनाउनु सुरु गर्नु भएन। घर बनाउनु सुरु गर्नु भएन भने बनाउँदै गरेको त फेरि बनाउनु पऱ्यो नि फेरि है, पहिला नै अब सुरु गरेको त बनाउनु पऱ्यो, तर सुरु गर्नु चाहिँ भएन। अर्को चाहिँ घरलाई अब रिपेयरिङ गर्नु छ भने त्यो गर्नु भएन, गृह प्रवेशहरू गर्नु भएन, हामीले कोठाहरू सर्न ओर्नु भएन, त्यो चाहिँ नहुने दिन परेको रहेछ। अर्को चाहिँ लामो यात्रा गर्नु नहुने दिन परेको छ। यति चाहिँ परेको रहेछ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र दुईवटा परेको छ, दुईवटै सेम एउटै लाइनको नक्षत्र, झिसिन र मन्डे भनेर नक्षत्र परेको छ, दुइटै एउटै है। यहाँनिर के भन्दैछ, एकदम चाँडै परिवर्तन भएर जाने नक्षत्र भनेर भनेको छ। यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँतिर जाने, केही कामहरू गर्ने फर्किने, अरू ठाउँतिर जाने, केही व्यापारहरू गर्ने फर्किने, अस्थायी रूपमा गर्नु पर्ने कामहरू हुन्छ नि त होइन, हो त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ यहाँनिर भनेको छ। दुईवटा नक्षत्रले एउटै बताएको छ, एउटै लाइनको नक्षत्र पर्यो, मैले सँगै बताइदिएँ। योग दुईवटा दुईवटै राम्रो, नक्षत्र दुईवटा दुईवटै राम्रो छ, एकदम राम्रो परेको छ यो दिनमा। र अब राम्रो परिसकेपछि अब शुभ साइत पनि चाहिने हुन्छ। शुभ साइत चाहिँ कहिले कहिले परेको रहेछ भन्दाखेरि शुभ साइत चाहिँ अनि बिहान 7 बजी, दिउँसो 2 बजी, राति 11 बजीको शुभ साइत छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि पनि राम्रो छ। छेपा चुरुक पऱ्यो नि होइन, टिबेटन महिनाको 26 गते पर्यो अनि एकादशी, कृष्ण एकादशी पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ ताकतुकी भनेर भनेको छ, सधैँ हामीलाई खुसी हुन्छ अरे, आनन्द हुन्छ अरे। हो त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो दिन राम्रो भयो, नक्षत्र योगहरू राम्रो भयो। अब यो सोमबार चाहिँ कुन कुन वर्गको चाहिँ ल्हासा सोक्सा सेसा पर्यो त्यसलाई पनि बताउँ। सोमबार चाहिँ विशेष गरेर ल्हासा चाहिँ कुकुर वर्गको पर्यो। ल्हासाको बेलामा चाहिँ विशेष गरेर चाहिँ हामीले कुनै पनि सानो ठुलो कामहरू गर्नुको लागि राम्रो, यात्राहरू गर्नुको लागि राम्रो है, लगनीहरू गर्नुको लागि राम्रो, अनि हामीले चाहिँ पसलहरू खोल्नु छ भने पसलहरू खोल्नुको लागि राम्रो, कुनै पनि सम्बन्धित कामहरू गर्नुको लागि चाहिँ ल्हासा राम्रो हुनुपर्छ, अलि राम्रो रहेछ है। अनि सोक्सा चाहिँ भेडा वर्गलाई पर्यो। सोक्साको बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले घरमा पूजाआजा गर्ने, लामाहरू पढाउने, त्यस्तो गरेर तीर्थहरूमा जाने, तीर्थयात्रा गर्ने, हामीले ध्यान साधनाहरू गर्ने, गुफा बस्नु जाने, हो त्योहरू गर्नुको लागि राम्रो, धार्मिक कार्य गर्नुको लागि राम्रो चाहिँ सोक्सा। सेसा चाहिँ अनि सोमबार चाहिँ कुनै वर्गको पनि पर्दैन। यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको हेरौँ। मङ्गलबार बैशाख 1 गते 2083 साल नेपाली नयाँ वर्ष। हजुर सम्पूर्णलाई नेपाली नयाँ वर्षको टासी देलेक शुभकामना छ। अप्रेल 14 तारिक छेपा निसु चाब्दुन अर्थात् टिबेटन महिनाको 27 गते टिबेटन दोस्रो महिना ओ धावा चलिरहेछ। यो मैले तपाईहरुलाई अघि पनि बताइसकेँ। तिथि चाहिँ द्वादशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि दिनको खाम चाहिँ काष्ठखाम वर्ग, कुकुर वर्ग पर्यो। योग कस्तो छ त भन्दा योग दुईवटा परेको छ, दुईवटै राम्रो छैन। पहिलो योग चाहिँ 2 बजेर 41 मिनटसम्म कुन चाहिँ योग परेको रहेछ भन्दाखेरि मे छु आगो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मरण योग, मृत्यु योग भनेर भन्छौँ। चोकठोक जे भनेर भनेको छ, हाम्रो प्राणहरू लिनु सक्छ भनेर चाहिँ भनिएको छ। दोस्रो योग 1 बजेर 41 मिनट पछिको योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग दुःख उत्पन्न योग परेको रहेछ। दुङ्गाल के भनेर भनेको चाहिँ हामीलाई एकदमै दुःखै दुःख पाउँछ भनेर चाहिँ भनिएको छ। दुईवटा योग नै राम्रो छैन रहेछ। अर्को चाहिँ छिजोर भनेर परेको छ है, छिदाक भनेर परेको छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ नराम्रो, मृत्यु हुन सक्ने हो, त्यस्तो चाहिँ परेको रहेछ। अब भनेपछि यो दिनमा चाहिँ यात्राहरू पनि नगरेको राम्रो। यात्राहरू गऱ्यो भने दुर्घटनातिर परेर हामी मृत्यु हुन सक्छ। अर्को चाहिँ भाग भनेर परेको छ। भागमा तोङलेन मिरुङ भनेर भन्छ। अघि विवाह गर्नु हुँदैन यो दिनमा, अनि विवाहको वेडिङहरू, वेडिङ सेरेमोनीहरू गर्छ नि, त्योहरू गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो। नक्षत्र दुईवटा परेको छ, दुईवटै राम्रो नक्षत्र परेको छ। एउटा मन्डे भनेर पहिलो नक्षत्र नै आएछ भने दोस्रो चाहिँ मन्डु भनेर छ है। पहिलाको त मैले अघि बताइहालेँ। अब दोस्रोको चाहिँ बताउनु पर्दाखेरि चाहिँ एकदम स्थिर रहने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराईहरू गर्नुको लागि त्यो ठाउँबाट चाहिँ हामीले पथमा उठ्नुको लागि मन्त्रीहरूको पथतिर उठ्छ नि होइन, त्यो पत्रेर उठ्नुको लागि आफूले स्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो काम गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। फेरि छेपा निसु चाब्दुन पर्यो नि, टिबेटन महिनाको 27 गते पर्यो, कृष्ण द्वादशी पर्यो। यो कृष्ण द्वादशीको दिनमा कपाल काट्यो भने चाहिँ घेवा फेल भनेर भनेको छ, पुण्य बढेर जान्छ भनेर भनेको। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। दोस्रो दिनको चाहिँ योग दुईवटा परेको छ, दुईवटै राम्रो छैन। नक्षत्र दुईवटै राम्रो छ। यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई यति चाहिँ जानकारी गराएँ। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नु नछोड्नु होला। यति भन्दै आजलाई म लोपिन टासी छेप्ली बिदा चाहे। हस्त, धन्यवाद।